नमस्ते सबैलाई, एसके शेयर हबमा स्वागत छ। सदाझै शेयर बजारका विभिन्न अपडेटहरू लिएर आउने क्रममा आज हामी नेपाली शेयर बजारमा आएको एउटा एकदमै ताजा र महत्त्वपूर्ण खबरको बारेमा कुरा गर्दैछौँ।
पछिल्लो समय हेर्ने हो भने होटल क्षेत्रमा त लगानीको एउटा लहर नै चलेको छ, होइन त? हो, त्यही बीचमा फेरि अर्को एउटा ठूलो होटलले आइपिओ ल्याउने घोषणा गरेको छ, जसले बजारमा फेरि एउटा नयाँ तरङ्ग ल्याइदिएको छ।
ल, अब ढिला नगरी यो खबरको केन्द्रमा कुन कम्पनी छ, त्यसलाई अलि नजिकबाट चिनौँ है त।
हो, यो कम्पनी हो होटल फरेस्ट इन लिमिटेड। यही कम्पनीले आइपिओ ल्याउन लागेको हो।
अब यो घोषणाले कत्तिको महत्व राख्छ भनेर बुझ्नको लागि सबैभन्दा पहिले त यो आइपिओ भनेको आखिर के हो त? आउनुहोस्, एकदमै सरल भाषामा यसलाई बुझौँ।
त्यसो भए यो आइपिओ अर्थात् प्रारम्भिक सार्वजनिक निष्कासन भनेको खासमा के हो त? चाहे तपाईँ शेयर बजारमा नयाँ हुनुहुन्छ वा अनुभवी, यो आधारभूत कुराबाटै सुरु गरौँ। एकदम सरल शब्दमा भन्नुपर्दा आइपिओ भनेको चाहिँ कस्तो प्रक्रिया हो भने कुनै पनि प्राइभेट कम्पनीले पहिलो पटक, फर्स्ट टाइम आफ्नो सेयर हामी जस्ता सर्वसाधारणलाई बेच्छ र पब्लिक कम्पनी बन्छ। र यो प्रक्रियाले कसरी काम गर्छ त? एकदमै सिधा छ। पहिलो, कम्पनीले सेयर निष्कासन गर्छ। दोस्रो, हामी जस्ता लगानीकर्ताले त्यो सेयर किन्छौँ। र तेस्रो, कम्पनीले आफ्नो व्यापार बढाउन, विकास गर्नको लागि पैसा, मतलब पुँजी जुटाउँछ।
ल, अब कुरा गरौँ सबैभन्दा महत्त्वपूर्ण पाटोको। त्यो हो यो आइपिओको साइज कत्रो छ त, कति रकमको हो यो?
यो आइपिओको आकार, मतलब कति रकम बराबरको निष्कासन हुँदैछ भन्ने कुरा चाहिँ पक्का भइसकेको छ।
हो, होटल फरेस्ट इनले निष्कासन गर्न लागेको आइपिओको कुल रकम हो 40 करोड रुपैयाँ। यो निकै ठूलो रकम हो है।
अब यो 40 करोड रुपियाँले के जनाउँछ त? यसको मतलब हो कम्पनीले आफ्नो होटल विस्तार गर्न, सायद नयाँ सुविधाहरू थप्न वा अन्य व्यावसायिक योजनाहरू पूरा गर्नको लागि सर्वसाधारणबाट उठाउन चाहेको कुल रकम हो यो।
त्यसो भए यी सबै जानकारीबाट हामीले के बुझ्ने त? यसको मुख्य निचोड के हो? ल, छोटकरीमा भन्दा कम्पनी हो होटल फरेस्ट इन लिमिटेड, उसले आइपिओका लागि स्वीकृति पाइसकेको छ र यो आइपिओको मूल्य 40 करोड रुपैयाँ बराबरको छ। यो प्रक्रिया मार्फत कम्पनी अब सार्वजनिक बजारमा प्रवेश गर्दैछ।
र अन्त्यमा एउटा निकै महत्त्वपूर्ण प्रश्न सोच्नको लागि छोडेर जान्छु। होटल फरेस्ट इनको यो कदमले नेपालको समग्र पर्यटन र होटल उद्योगको भविष्यबारे के संकेत गर्छ होला? के यो बढ्दो विश्वासको संकेत हो वा बढ्दो प्रतिस्पर्धाको? यसबारे सोच्नुहोला है। आजको लागि यति नै। यदि यो जानकारी मन पर्यो भने लाइक र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद। Happy investing!